हेलो साथीहरू, सबैजनालाई नमस्ते अनि ह्याप्पी सन्डे। आज पनि हाम्रो सन्डेको दिन काम नभएर घुम्न लागेको भनौँ न, होइन। मलेसियामा चाहिँ घुम्न जानेलाई जलान जलान भन्छ। जलान जलान हिँडेको, काम छैन त्यही भएर। अनि आज पनि म तपाईँहरूलाई सधैँ जस्तै नयाँ नयाँ ठाउँहरू देखाउने छु। म चाहिँ छुट्टीको दिन सन्डे चाहिँ प्रायः जस्तो नयाँ नयाँ ठाउँहरूमा घुम्न जाने गर्छु। त्यही भएर तपाईँहरूले पनि म सँगसँगै तपाईँहरूले पनि देख्न सक्नुहुनेछ आज म कहाँ जान्छु भनेर। आज चाहिँ म चाहिँ मलेसिया कुलालम्पुर छेउमै पर्ने एउटा चौकिट भन्ने स्ट्रिटमा आएको छु। अनि यहाँबाट आज म चाहिँ यहाँको धेरै फेमस सपिङ मल सोगो भन्ने सपिङ मलतिर घुम्न गइरहेको छु। यतातिर पनि तपाईँहरूले एकदमै राम्रो ठाउँहरू देख्न सक्नुहुनेछ। मलेसिया चाहिँ घुम्नले एकदमै रमाइलो हुन्छ, होइन। हाम्रो नेपालहरूतिर जस्तो धुलो हुने, पानी हुने, हिलो हुने हुँदैन अनि जाडो पनि धेरै हुँदैन, गर्मी पनि हुँदैन। यहाँ चाहिँ सधैँ हरियाली हुने भएकोले घुम्नलाई चाहिँ एकदमै आरामदायी, आनन्द हुने हुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ है हरियाली, सधैँभरि हरियाली हुने, दिनदिनै पानी पर्ने भएको कारणले पनि यस ठाउँमा चाहिँ धुलो धुवाँ भन्नेहरू चाहिँ हुँदैन, होइन। हेर्नुहोस् त कस्तो रमाइलो बिरुवाहरू छ। यस्तो ठाउँमा चाहिँ घुम्नलाई चाहिँ एकदमै आनन्द हुन्छ। शीतल छ, गर्मी छैन, होइन, सफा अनि हरियाली। यहाँ चाहिँ दिनदिनै पानी पर्ने गर्छ, त्यही भएर पनि बिरुवाहरू चाहिँ सधैँभरि नै हरियाली भएको हुन्छ। हेर्नुहोस् त रोडमा गाडीहरू कुदिरहेको छ अनि रोडको छेउछाउमा हरियाली बिरुवाहरू, फुलहरू, पुलहरू पनि कस्तो व्यवस्थित तरिकाले बनाइएको छ। यो चाहिँ ट्राफिक लाइट, यहाँ चाहिँ गाडी क्रस हुने ठाउँ। विदेशमा चाहिँ रोडहरूमा पनि यस्तो राम्रो सफा, धुलोहरू पनि हुँदैन। यहाँको मान्छेहरूले चाहिँ ट्राफिकको नियमहरू पनि मजाले पालना गरेको हुन्छ। माथिबाट मान्छे हिँड्ने पुल, तलबाट गाडी हिँड्ने बाटो, होइन। हेर्नुहोस् त कस्तो मजाले। यो देख्नुभएको पुलहरू चाहिँ मान्छे हिँड्ने पुल हो। अनि यहाँ माथि देख्न सक्नुहुन्छ तलबाट चाहिँ गाडीहरू हिँडिरहेको हुन्छ। अनि यो माथि देख्नुभएको पुल चाहिँ मोनोरेल, यो माथि देख्नुभएको पुल चाहिँ मोनोरेल हिँड्ने बाटो हो। यहाँबाट चाहिँ मोनोरेलहरू हिँड्ने गर्दछ। यो विदेशहरूमा चाहिँ प्रायः जस्तो रोडको साइडहरूमा एकदमै राम्रो हरियाली फुलहरू, फुलको गमलाहरू राख्ने, फुलहरू रोप्ने गरेको हुन्छ। यहाँ चाहिँ नेपालहरूमा जस्तो फुलहरूलाई सधैँ पानी लगाइराख्नु पर्ने आवश्यक नभएर पनि फुलहरू चाहिँ जहिले पनि बोट बिरुवाहरू चाहिँ हरियाली भएको हुन्छ। किनभने मलेसियामा चाहिँ दैनिक डेली पानी पर्ने हुन्छ। यहाँ चाहिँ प्रायः जस्तो गरेर बिहान अथवा बेलुका दिनमा एकचोटि चाहिँ पानी पर्ने गरेको हुन्छ। त्यही भएर रोडहरू पनि सफा, फुलहरू बिरुवाहरू पनि एकदम हरियाली, धुलोहरू नउड्ने, यसको एउटा फाइदा, दिनैपछि पानी पर्नेको फाइदा चाहिँ यो छ। अनि हामीहरू घुम्दाखेरि पनि हेर्नुहोस् त, यो नयाँ सहर होइन, यो पुरानै सहर हो, तर सफा भएको कारणले चाहिँ एकदमै राम्रो देखिएको हो। रोडहरूमा अब अहिले चाइनिज न्यु इयर आउँदै गरेको भएको कारणले यो रोडतिर चाहिँ एकदमै सजावटहरू, डेकोरेसन गरिएर राखिएको छ। त्यही भएर एकदम सुन्दर देखिएको पनि छ। आज आइतबार, अब सधैँ मेरो आइतबार चाहिँ छुट्टी हुन्छ, त्यही भएर ग्रोसरीहरू किन्नको लागि म चाहिँ आइतबारको दिन बाहिर जाने गर्छु। तर म चाहिँ सधैँ एउटै मार्केटमा ग्रोसरीहरू किनमेल गर्नको लागि पनि जाँदिनँ, फरक फरक ठाउँमा घुम्नको लागि, घुम्ने पनि अनि त्यहाँको ठाउँहरूलाई हेर्ने पनि अनि ग्रोसरीहरू आफूलाई चाहिएको सामानहरू किन्ने गर्दछु। त्यही भएर आज चाहिँ म यो केएलको नजिकै पर्छ सोगो भन्ने एउटा कम्प्लेक्स छ, यो चाहिँ सपिङ मल हो। देख्दै हुनुहुन्छ तपाईँहरूले, वहाँनिर सोगो भनेर देख्दै हुनुहुन्छ। त्यही भएर त्यो सोगोमा चाहिँ म आज सपिङको लागि जाँदै गरेको। यो सोगो चाहिँ केएलभित्रै हो। उहाँ तपाईँले देख्नुहुन्छ पेट्रोनास ट्विन टावरको टुप्पीहरू यहाँबाट देख्नुहुन्छ। अनि यो सोगो चाहिँ यहाँभित्र नजिकै तपाईँले देख्दै हुनुहुन्छ हो, उहाँ हो सोगो। म चाहिँ फाइनल्ली सोगो मलको अगाडि आइसकेको छु। देख्न सक्नुहुन्छ मेरो पछाडि सोगो भनेर लेखिएको छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। म चाहिँ एकदमै नजिक सोगो कम्प्लेक्स चाहिँ रोड क्रस गरिरहेको छु। सोगो सपिङ कम्प्लेक्सको अगाडि चाहिँ यस्तो राम्रो सजावटहरू बनाएर राखेको छ, देख्नुहुन्छ। म चाहिँ मेन इन्ट्रान्समा आइसकेको छु। यहाँ माथि देख्नुहुन्छ तपाईँहरूले सोगो कम्प्लेक्स भनेर। यहाँ चाहिँ एकदमै ठुलो सपिङ मल हो। यहाँ चाहिँ हरेक सामानहरू किन्नको लागि पाइन्छ। हेर्नुहोस्, म चाहिँ यहाँ मेन इन्ट्रान्समा गेटमा आइसकेको छु। यहाँबाट चाहिँ हामी प्रवेश गर्छौँ भित्र। देख्नुभयो सोगोभित्र कस्तो राम्रो बनाएर आएछ बत्तीहरू। यो चाहिँ सोगोभित्र म छिरिसकेको छु। सोगोभित्र चाहिँ एकदमै राम्रो सफा राखिएको छ। म चाहिँ एस्केलेटरबाट माथि गइरहेको छु। तलतिर पनि देख्न सक्नुहुन्छ धेरै मानिसहरू चाहिँ सपिङ गरिरहेको छ। एकदमै रमाइलो भइरहेको छ यहाँभित्र चाहिँ। म चाहिँ फर्स्ट फ्लोरमा निस्किएको छु। सपिङ मलभित्र एकदमै रमाइलो छ। कपडाहरू चाहिँ एकदमै महँगो महँगो रहेछ यहाँभित्र। RM 99 भनेको चाहिँ मलेसियाको रिङ्गेट, 99 रिङ्गेट भनेको चाहिँ हाम्रो नेपालको चाहिँ लगभग 3000 रुपियाँको हो।